समाज रूपान्तरणमा हरेक विकासका क्रममा हामीले निरन्तर रूपमा लागि परिरहेका छौँ। महिलाले नेतृत्व गरेको नगरपालिका भोलि हामीले छुट्टै पहिचान दिनुपर्छ, अरू महिलाहरूलाई पनि हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामी निरन्तर रूपमा प्रयत्नशील छौँ। यसर्थ पनि नेता सबै गलत पनि हुँदैन, नेता गलत नभए देश सुध्रिन सक्छ। यसर्थ पनि हामीले सबै नेताहरूलाई तुलनात्मक रूपमा एउटै तराजुमा राखेर हेर्न मिल्दैन। एउटै कोही चाहिँ माथि हुन्छ, कोही तल हुन्छ। यसर्थ हामीले वास्तवमा अहिलेको परिवेशमा यहाँहरूले आफ्ना कवितामा उद्धृत गरेका विषयहरू कतिपय अहिले समाज सञ्जालीकरण अत्यन्तै अराजकतातर्फ गइरहेको हो कि भन्ने हामीलाई आभास भएको छ। गणतन्त्र पश्चात के भएको छैन, हामी जहिले पनि निराशावादी चिन्तन किन गर्ने? कति कुराहरू परिवर्तन भएका छन्, परिवर्तन भएका कुराहरूलाई, विकासका कुराहरूलाई हामीले किन आत्मसात नगर्ने? यसर्थ त्यतातिर पनि स्रष्टाहरूले यो समाजलाई ध्यानाकर्षण गर्नको निम्ति आफ्ना कविता गजलको माध्यमबाट लागिरहनुहुनेछ भन्ने आशा र विश्वास पनि व्यक्त गर्न चाहन्छु।
शासनको अनुरोध